गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 18 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। एक नम्बरमा छ देखी मास भने के हो? गर्न सक्नु हैन। दुईजना केटीबीच कुराकानी हुँदै थियो कि हैन, तैँले त्यसलाई काम दे कि त्यसले गर्न सक्छ भनेर भन्ने क्या। के हो त? तैँले काम त्यसलाई दे कि त्यसले गर्न सक्छ भनेर भन्ने। त्यही भएर देखी मास भनेको के हो? गर्न सक्नु। त्यसै गरी दुई नम्बर छ आराई मास भनेको के हो? धुनु हैन। अब कस्तो भने धुने बेलामा चाहिँ के गर्नुपर्छ? आराम गरी गरिकन धुनुपर्छ। त्यही भएर आराई मास भनेको के हो? धुनु। त्यसै गरी तिन नम्बर छ हिकी मास भनेको के हो? बजाउनु हैन। अब यस्तै बजायो कि हैन, हिक हिक आउने गरी बजायो क्या, त्यही भएर हिकी मास भनेको के हो? बजाउनु। बजाउनु भनेको कुट्नु पनि होइन त, हो यस्तो मजाले कुट्यो भने क्या। त्यसै गरी चार नम्बर छ उताई मास भनेको के हो? गाउनु हैन। अब गाएको चाहिँ मनै पर्दैन अनि के भन्छ? उता गरेर गा हैन, उता गरेर गा भनेर भन्ने क्या। त्यही भएर उताई मास भनेको के हो? गाउनु। पाँच नम्बर छ आचुमी मास भनेको के हो? जम्मा गर्नु हैन। आजकल जे चिज पनि जम्मा गर्ने बानी छ हैन, कुन दिन यस्तो जमाना नै आउँछ चुमे भनेको चुम्मा पनि जम्मा गर्ने दिन आउँछ। त्यही भएर आचुमी मास भनेको जम्मा गर्नु। त्यसै गरी छ नम्बर छ सुते मास भनेको के हो? फाल्नु हैन। अब उठी उठी त फ्याल्न सकिएन हैन, अब के गर्नु त? सुतेर फ्याल्नु पर्यो, लु आइज सुतौँ भनेर भने क्या हैन। त्यही भएर सुते मास भनेको के हो? फाल्नु। त्यसै गरी सात नम्बर छ खाए मास। खाए मास भनेको के हो? बदल्नु यानि कि साट्नु हैन। अब खाएपछि जुठो हुन्छ, जुठो भएको चिज कसैले साट्छ त अथवा बदल्छ त? बदल्दैन नि हैन। त्यही भएर खाए मास भनेको के हो? साट्नु अथवा बदल्नु। आठ नम्बर छ उन्तेन सिमास भनेको के हो? चलाउनु हैन। त्यो केटोले चाहिँ के गर्यो? उत्तानो परी परी चलायो, के चलायो? त्यही चिज चलायो। त्यही भएर उन्तेन सिमास भनेको के हो? चलाउनु। त्यसै गरी नौ नम्बरमा छ यो याकुसिमास भनेको के हो? आरक्षण गर्नु यानि कि रिजर्भ गर्नु हैन। अब कस्तो नि दसैँ आएको बेलामा हैन, माथि पहाडतिर त चौरी गाई पनि काट्छ नि हैन। चौरी गाईलाई के भन्छ? याक भन्दैन हो। यो याक के भयो? रिजर्भ भयो है भनेर भन्ने क्या। त्यही भएर यो याकुसिमास भनेको के हो? आरक्षण गर्नु यानि कि रिजर्भ गर्नु। त्यसै गरी 10 नम्बर छ केन गाकुसिमास भनेको के हो? अध्ययन गर्न जानु। यो त हामीले अगाडि पनि पढाएको थियो। केन गाकुसिमास भनेको के हो? अध्ययन गर्न जानु। त्यसै गरी 11 नम्बर छ पियानो भनेको पियानो भइहाल्यो, सजिलै छ। त्यसै गरी 12 नम्बर छ मितेरु भनेको के हो? मिटर भइहाल्यो। त्यसै गरी 13 नम्बर छ कोकुसाई भनेको अन्तर्राष्ट्रिय भइहाल्यो हैन। कोकुसाई भनेको के हो? अन्तर्राष्ट्रिय। त्यसै गरी 14 नम्बर छ गेन किन भनेको के हो? नगद हैन। नगद चाहिँ के गर्नुपर्छ? गन्नुपर्छ हैन। के हो? गिन्नुपर्छ। त्यही भएर गेन किन भनेको के हो? नगद। त्यसै गरी 15 नम्बर छ स्युमी भनेको के हो? सोक यानि कि हब्बी। त्यसै गरी 16 नम्बर छ निक्की भनेको के हो? डायरी। त्यसै गरी 17 नम्बर छ ओइ नोरी भनेको के हो? प्रार्थना हैन। अब कस्तो भने प्रार्थना गर्ने बेलामा चाहिँ के गर्नुपर्छ? ओइ अलिकति नोरी है, अलिकति न्युरी हैन। त्यही भएर ओइ नोरी भनेको के हो? प्रार्थना। त्यसै गरी 18 नम्बर छ खाच्यो भनेको के हो? खण्ड प्रमुख हैन। यहाँ पनि ख आयो, यहाँ पनि ख आयो, त्यही भएर खाच्यो भनेको के हो? खण्ड प्रमुख यानि कि सेक्सन हेड। त्यसकै 19 नम्बर छ बुच्चो भनेको बु, यहाँ पनि बु आयो, यहाँ पनि बनै आयो नि त हैन। त्यही भएर बुच्चो भनेको विभाग प्रमुख यानि कि डिपार्टमेन्ट हेड। 20 नम्बर छ स्याच्यो भनेको कम्पनी प्रमुख हैन। अब कस्तो नि स्या भनेको साउ हो कि हैन, त्यही भएर स्याच्यो भनेको साउ यानि कि कम्पनीको प्रमुख। त्यसै गरी 21 नम्बर छ दौ बुचु। दौ बुचु भनेको जनावर हैन, जनावरलाई के भन्छ? दौ बुचु भन्छ। त्यसै गरी 22 नम्बर छ उमा। उमा भनेको घोडा हैन। आज के हो? उमालाई घोडा बनाउनु पर्छ, त्यही भएर उमा भनेको घोडा। त्यसै गरी 23 नम्बरमा रहेको छ सोरे वा ओमोसिरै देस्ने भनेको त्यो चाखलाग्दो छ है भनेर भनेको हैन। सोरे वा भनेको त्यो चाहिँ भइहाल्यो, ओमोसिरै भनेको चाखलाग्दो, देस्ने भनेको छ भनेर भनेको। त्यही भएर सोरे वा ओमोसिरै देस्ने भनेको त्यो चाखलाग्दो छ भनेर भनेको। 24 नम्बर छ नाका नाका भनेको सजिलो छैन, नखाइ नखा त्यो खान सजिलो छैन भनेर भनेको, त्यही भएर नाका नाका भनेको सजिलो छैन। त्यसै गरी 25 नम्बरमा छ बोकु जो भनेको पशु फार्म हैन। बोकु भनेको के हो? बोका, बोका भनेको पशु होइन त, त्यही भएर बोकु जो भनेको पशु फार्म। 26 नम्बरमा छ होन्तौ देशका भनेको साँच्चै भनेर क्वेसन गरेको है। त्यसै गरी 27 नम्बरमा छ जे ही भनेको अवश्य। 28 नम्बरमा छ हितो रुसु। हितो रुसु भनेको ब्रिटिसको एउटा पप समूह क्या हैन, एउटा हुन्छ नि गीत गाउने मान्छेहरूको एउटा समूह हुन्छ नि, के भन्छ तिनीहरूलाई? ब्यान्ड, ब्यान्ड हो, ब्यान्ड है। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्से च्यानल सँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जय मदासित।